सबैभन्दा पहिलो पुरुष आदम र पहिलो स्त्री हव्वा परमेश्वरले तिनीहरूका निम्ति बनाउनु भएको सुन्दर बगैँचामा बस्थे। तर शैतान धूर्त सर्पको रूपमा बगैँचामा आयो र आदम र हव्वालाई परीक्षामा पार्यो। के तिमीहरूलाई यी रुखहरूबाट नखानु भनी परमेश्वरले भन्नुभएको थियो? सर्पले हव्वालाई सोध्यो। बगैँचाको बीचमा भएको रुखको मात्र हो, हव्वाले उत्तर दिइन्। यदि हामीले त्यस रुखबाट खायौं भने हामी मर्नेछौँ। तिमी मर्ने छैनौ, सर्पले भन्यो। तिमीले त्यो रुखबाट नखाऊ भन्ने परमेश्वरले किन चाहनुहुन्छ? त्यसको एउटा कारण छ। यदि तिमीले खायौ भने तिमी उहाँ जस्तै हुनेछौ। उहाँलाई जे थाहा छ त्यो तिमीलाई थाहा हुनेछ। अनि हव्वाले त्यो फल खाइन् अनि आफूसँग भएको आदमलाई पनि केही दिइन्। तिनले पनि त्यो खाए र एक्कासी तिनीहरूलाई पहिले कहिल्यै थाहा नभएका कुराहरू अब तिनीहरूलाई थाहा भयो। उनीहरूले थाहा पाएको एउटा कुरा यो थियो कि तिनीहरू नाङ्गै थिए। तिनीहरूले आफूलाई ढाक्नको लागि पातहरू सिलाएर लुगा बनाए। तिनीहरूले पहिले कहिल्यै डर वा लाज महसुस गरेका थिएनन्। त्यसैले तिनीहरूले थाहा पाए कि केही गलत भएको छ। आदम, परमेश्वरले बोलाउनु भयो, हव्वा। आदमले भने, हामी लुकेका छौँ, हामी नाङ्गै छौँ। त्यो तिमीहरूले थाहा पायौ किनभने तिमीहरूले त्यो रुखको फल खायौ। परमेश्वर दुखित हुनुभयो। त्यसपछि आदमले हव्वालाई दोष लगाए र हव्वाले सर्पलाई दोष लगाइन्। परमेश्वरले भन्नुभयो, सर्प, तैँले आफ्नो पेटको भरले घिस्रेर हिँड्नु पर्छ। एउटी स्त्रीको छोराले तँलाई पराजित गर्नेछ। हव्वा, तँलाई बच्चा जन्माउन धेरै पीडा हुनेछ। आदम, तँलाई खानेकुरा बन्दोबस्त गर्न निकै गाह्रो हुनेछ। त्यसपछि परमेश्वरले आदम र हव्वाको लागि लुगा बनाइदिनु भयो र तिनीहरूलाई बगैँचाबाट बाहिर पठाइदिनु भयो। उहाँले त्यहाँ आगोको तरवार लिएको स्वर्गदूतलाई राख्नुभयो ताकि तिनीहरू त्यहाँ फेरि फर्कन नसकुन्।